बुद्धि धेरै भएर बढी अन्टसन्ट बोलेर बिग्रिया मान्छे चाहिँ केपी ओली हो, धेरै बाटो भएर उहाँको भनाइ र गराइ मिल्दैन भन्ने कुरा अहिले सबभन्दा राम्रो जसले बुझेका छन् प्रचण्डले बुझेका छन् होइन। अघिल्लो दिनसम्म भेटेर यो सरकार ढल्दैन, तपाईँ ढुक्क हुनुहोस् भने सरकार ढालिदिए। अब अलि पछि काङ्ग्रेसका शेरबहादुर देउवाले बुझ्छन्। अनि नेपाली जनताले चाहिँ यो रेल र पानी जहाज होइन, घर घरमा ग्यास ल्याइदिए यिनीहरूले बुझिसकेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा काङ्ग्रेसको नेता हुनुहुन्छ होइन। यिनीहरूले बोलाएको मान्छेभन्दा त बरु राजाले एउटा आह्वान गरिदियो भने सडकमा मान्छे आउने भए, बरु दुर्गा प्रसाई जस्ता अभियन्ताहरूले बोलायो भने सडकमा मान्छे आउने भए। यिनीहरूको विश्वास त यति गिर्दो र घट्दो छ होइन। त्यसले गर्दा के भने त्यहाँभित्रका युवा नेताहरू पनि अहिले यिनीहरूकै दाँजोमा पुगिसके।
अब पूर्व राजालाई आउनुहोस् राजनीतिमा, चुनाव लडेर देखाउनुहोस् भनेको छन्। अब पूर्व राजा नै तपाईँको सक्रिय राजनीतिमा आयो भने चाहिँ यिनका के हालत होला?
यी रुँदै दुला पस्छन्। पूर्व राजाले त एउटा वक्तव्य निकालिदियो भने यिनीहरू पक्रेर थुन्नुपर्छ भन्न थाल्छन्। यिनीहरू यति अलोकप्रिय भइछन् होइन। नयाँ दलहरू जस्तो अब रासोपा, भोलि बालेन कुलमानहरू जस्ताले दल बनाएर चुनाव गए भने पनि यी ठुला दललाई त गम्भीर धक्का पर्छ। ठुला दलको हैसियत र ठुला दल चाहिँ जसरी एकलौटी अब 84मा आउँछु भन्ने सपना देखेका छन्, त्यो यिनीहरूको सपना पुरा हुँदैन। यिनीहरू भ्रष्टाचार, व्यथिति र कुशासन जसरी देश सुशासनतर्फ लान सकेनन् र आर्थिक विकासतर्फ लान सकेनन्, यसको अपजस चाहिँ उनीहरूले लिनुपर्छ जुनसुकै हालतमा पनि। र यसको फल चाहिँ सजाय कुनै न कुनै रूपमा जनताले दिन्छन्। त्यो आन्दोलनको मार्फतबाट दिन्छन् अथवा 84को चुनावमा तपाईँको भोट नदिएर दिन्छन्। त्यो चाहिँ यिनीहरूले भुक्तान गर्नै पर्ने अवस्था देखिन्छ।
त्यही भएर पनि रविलाई 84सम्म भित्रै जाक्नु उहाँले प्रयास गरेको,
पैसाको लेनदेन नभए पनि आफ्नो पदीय आचरणको दुरुपयोग त्यो पनि भ्रष्टाचार हो भन्ने भ्रष्टाचार निवारण 59मा प्रष्ट व्यवस्था छ।
दुरुपयोग त भयो,
त्यसकारण पैसा लिनु मात्रै, लेनदेन गर्नु मात्रै भ्रष्टाचार होइन भने पदको आचरण विपरीत कसैलाई हानि नोक्सानी हुने, कसैलाई फाइदा हुने निर्णय गरे पनि त्यो भ्रष्टाचार हो। त्यो भ्रष्टाचार जन्य कसुर हो र त्यसमा मुद्दा चल्छ। अब यहाँ त के छ भने अब भ्रष्टाचारका प्रमाण भएकालाई त मुद्दा नचलाएर पेन्डिङ राखेर अख्तियारले नै सफाई मुद्दा नचलाउने निर्णय गर्छ। त्यसले गर्दा चाहिँ अख्तियारप्रति पनि भरोसा उठ्दैछ जनताको। भिजिट भिसा प्रकरणमा तपाईँको होइन त्यत्रा त्यत्रा काण्ड आइछ। गृहमन्त्री जस्ता मान्छे पहिल्यै प्रधानमन्त्री र शेरबहादुर देउवा बसेर यो संलग्न होइन भन्छन्। उहाँहरूले काँडा अनुसन्धान गर्नुभयो, काँडा थाहा पाउनुभयो होइन। प्रधानमन्त्री भन्दै पनि सबै कुराको त विज्ञ हुने होइन होला।
अहिले स्पेन काण्डको छानबिनको जिम्मा फेरि उता अब तिनै भिजिट भिसा प्रकरणवाला मन्त्रीलाई परेको छ।
त्यही त काले काले मिलेर खाउँ भाले। अब त्यो भए चाहिँ उहाँ पनि जोखिनुहुन्छ, गृहमन्त्रीलाई पनि चोखाउने हो। अब यो समिति बने पनि त्यस्तै छ। अख्तियारमा गएर उजुरी गर्दा पनि हेर्नुहोस् त्यो उजुरी वर्षौँ पेन्डिङ बस्ने, छानबिन नहुने। अब कतिपय उच्च पदस्थ व्यक्ति नै अख्तियार पुगिसकेका हुन्छन् बेला मौकामा, त्यो सचिवहरू भइसकेका मान्छे, अनि आफ्ना विरुद्धका आफ्नै मुद्दा तिनीहरूले हेर्नुपर्नेसम्म स्थिति आउने अवस्था छ अहिले देशमा। त्यसकारण त हामी भ्रष्टाचारको आलमा एकदम डुबेका छौँ र यसमा कारबाही नभएको र यसरी उन्मुक्ति पाउने भएर यस्ता काण्डमा मुछिया मन्त्रीहरू, यस्ता काण्डमा मुछियाका उच्च पदस्थहरूले खुलमखुल्ला उन्मुक्ति पाएर छाती फुलाएर हिँडेका छन्। त्यसले गर्दा हेर्नुहोस् तल्लो लेभलका मान्छे पनि भ्रष्टाचारमा, यो माथिकाले खानु हुने हामीले नहुने भनेर तल्लो ब्युरोक्रेसी लेभलबाट पनि भ्रष्टाचारमा लिप्त छ। आखिर जनताले मात्रै चाहिँ शास्ति पाउँछ र भ्रष्टाचारको कुरा हामी जस्ताले उठाएर अब सरकार चाहिँ नाममा भ्रष्टाचारको अनुहार हेर्दिन मान्ने, व्यवहारमा भ्रष्टाचारलाई सल्लम्म काखी च्यापेर जोगाउन हिँड्ने। यसले गर्दा चाहिँ आज भ्रष्टाचारको मामिलामा हामी एमनेस्टी इन्टरनेसनलको उसमा नि माथि उक्लिराखेका छौँ र देशमा सुशासनको स्थिति पनि भयावह छ र अहिले पनि भ्रष्टाचारको विषयमा कुनै हदम्याद हुन्न। र भ्रष्टाचारको कुरा आएपछि प्रारम्भिक अनुसन्धान गर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। त्यहाँ एकजना अनुसन्धान अधिकृत तोकिन्छ र अनुसन्धान अधिकृतले सबै प्रक्रियाहरू, सबै बयान होइन, जस्तो अब अस्ति माधव नेपालहरूलाई ल्याएर बयान लियो, पक्राउ गरेर उसले प्रमाण छ भने पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ अख्तियारले, थुनामै राखेर अख्तियारले थुनामा पठाउन सक्छ।
अब प्रमाण छैन त ठाडो आदेशमा त्यत्रो जग्गा बेचेपछि माधव नेपाललाई चाहिँ राख्नुपर्ने होइन?
राखेन।
अधिवक्ता कञ्चन कृष्ण न्यौपाने सर हाम्रो साथ हुनुहुन्छ। सर यसलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ कञ्चन सर?
हजुर ठिक छ।
जुन अडियो प्रकरण आयो सुरुको, त्यो अडियो प्रकरणमा चाहिँ जाने व्यक्ति एकजना बिचौलिया सुजन लामा भइहाले, मन्त्री होइन निवर्तमान मन्त्री सञ्जयको के अरे राजकुमार गुप्ता भइहाले, अनि तपाईँको अर्को बलराम अधिकारीको त नाम मात्रै मुछियो।
राजकुमार गुप्ता, बलराम अधिकारी।
यता रन्जिता श्रेष्ठजी उहाँ पनि सँगै हुनुहुन्थ्यो त्यहाँ।
उहाँले पनि नकार्नु भएको छैन यो मेरो आवाज होइन भनेर। अनि त्यो बिचौलियालाई बोकेर मन्त्री क्वार्टर जानु चाहिँ उहाँमाथि चाहिँ के मुद्दा चल्छ सर? यो त्यो सेटिङमा त उहाँ पनि इन्भल्भ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मुद्दा चल्नु पर्दैन केही?
होइन हेर्नु, होइन यसमा त के छ भन्दा
भनेपछि यी त सबै डिलिङ गर्न मात्रै चाहिँ सांसद बने मात्रै हो नि त।
अहिले त त्यस्तै थियो। सांसद भने त कुनै पनि आफ्नो ठाउँमा आर्थिक विकास लाने होइन, त्यहाँका जनताको भोट पाउने, फेरि चाहिँ चुनाव जितेर आएर त्यो त ठगी गर्ने र भ्रष्टाचार गर्ने लाइसेन्स जस्तो भएको छ।
होइन, पैसा पाइन्छ भन्दैमा आफ्नै आमालाई नि बेच्न त भएन नि सर, मिल्छ र?
होइन, यिनीहरूले त हेर्नुहोस् आफ्नै आमालाई नै बेच्ने काम त गरिसक्यो नि। अब हेर्नुहोस्
जग्गाले ठुलो ठुलो हेरिरहेको छ अरे सरकारी जग्गाले, हेर्नुहोस् त आमै।
भिजिट भिसा प्रकरणमा तपाईँको होइन त्यत्रा त्यत्रा काण्ड आइछ। गृहमन्त्री जस्ता मान्छे पहिल्यै प्रधानमन्त्री र चाहिँ शेरबहादुर देउवा बसेर यो संलग्न होइन भन्छन्, उहाँहरूले काँडा अनुसन्धान गर्नुभयो, काँडा थाहा पाउनुभयो होइन। प्रधानमन्त्री भन्दैमा पनि सबै कुराको त विज्ञ हुने होइन होला।
अहिले स्पेन काण्डको छानबिनको जिम्मा फेरि उता अब तिनै भिजिट भिसा प्रकरणवाला मन्त्रीलाई परेको छ।
त्यही त काले काले मिलेर खाउँ भाले। अब त्यो भए चाहिँ उहाँ पनि जोखिनुहुन्छ, गृहमन्त्रीलाई पनि चोखाउने हो। अब यो समिति बन्या पनि त्यस्तै छ होइन,
अब यो बलराम अधिकारीमाथि चाहिँ छानबिन हुनु पर्दैन? अहिलेसम्म यत्रो आवाज आइसक्यो, 32 लाखको कुरा आयो होइन, अर्को अडियो आयो, छोरालाई चाहिँ तपाईँको पैसा लेनदेन गराउनको लागि अस्ट्रेलियादेखि बोलाउनु भएको रहेछ।
हुनुपर्छ।
हेर्नुहोस्, यहाँ त मन्त्री भयो भने हामीले चाहिँ कसलाई बोलाउने हो, अप्ठ्यारो पर्ने भयो होइन। अस्ट्रेलियादेखि अमेरिकादेखि बोलाउनु पर्ने चाहिँ यहाँ पिए राख्नलाई, पैसाको लेनदेन गराउनलाई। अनि उहाँको पनि नाम मुछिसके पछाडि उहाँलाई पनि बर्खास्ती गरेर अनुसन्धानको दायरामा त ल्याउनु पर्दैन सर?
होइन हेर्नुहोस्, भ्रष्टाचार त एउटा सङ्गीन अपराध हो होइन, यो चाहिँ तपाईँको गम्भीर खालको अपराध मानिन्छ र भ्रष्टाचारमा संलग्न जो व्यक्ति छन् भने पनि तीमाथि अनुसन्धान पनि हुनुपर्छ र तिनीहरूलाई कानुनी दायरामा नल्याउनाले नै आज हरेक यो भ्रष्टाचारका मुद्दा चाहिँ मुद्दाका नाम मात्रै भएर बसेका छन्।
प्रश्न उठेपछि।
कुनैमा निष्पक्ष मान्छेले त्यो कारवाही गराउन पनि सकेका छैन। अब अख्तियारमा गएर उजुरी गर्दा पनि हेर्नुहोस्, त्यो उजुरी वर्षौँ पेन्डिङ बस्ने, छानबिन नहुने। अब कतिपय उच्च पदस्थ व्यक्ति नै अख्तियार पुगिसकेका हुन्छन् बेला मौकामा, त्यो सचिवहरू भइसकेका मान्छे, अनि आफ्ना विरुद्धका आफ्नै मुद्दा तिनीहरूले हेर्नुपर्नेसम्म स्थिति आउने अवस्था छ अहिले देशमा। त्यसकारण त हामी भ्रष्टाचारको आलमा एकदम डुबेका छौँ र यसमा कारबाही नभएको र यसरी उन्मुक्ति पाउने भएर यस्ता काण्डमा मुछिया मन्त्रीहरू, यस्ता काण्डमा मुछिएका उच्च पदस्थहरूले खुलमखुल्ला उन्मुक्ति पाएर छाती फुलाएर हिँडेका छन्। त्यसले गर्दा हेर्नुहोस् तल्लो लेभलका मान्छे पनि भ्रष्टाचारमा, यो माथिकाले खानु हुने हामीले नहुने भनेर तल्लो ब्युरोक्रेसी लेभलबाट पनि भ्रष्टाचारमा लिप्त छ। आखिर जनताले मात्रै चाहिँ शास्ति पाउँछ र भ्रष्टाचारको कुरा हामी जस्ताले उठाएर अब सरकार चाहिँ नाममा भ्रष्टाचारको अनुहार हेर्दिन मान्ने, व्यवहारमा भ्रष्टाचारलाई सल्लम्म काखी च्यापेर जोगाउन हिँड्ने। यसले गर्दा चाहिँ आज भ्रष्टाचारको मामिलामा हामी एमनेस्टी इन्टरनेसनलको उसमा नि माथि उक्लिराखेका छौँ र देशमा सुशासनको स्थिति पनि भयावह छ होइन।
अनि बाको सुशासन आयोग छ त केपी ओलीको होइन, प्रधानमन्त्रीज्यूको। अनि त्यो सुशासन आयोगले त्यो मन्त्री बलराम अधिकारीमाथि पनि छानबिन गर्नुपर्ने। अब यो गुप्तामाथि चाहिँ राजीनामा दियो, अब सक्यो होइन त, अब केही छानबिन केही हुँदैन कि के हुन्छ
होइन, यसमा हेर्नुहोस् अब सबैमाथि छान
जस्तो हुनुपर्ने के हो होइन, तपाईँले बताइदिनुहोस् यसको एक्चुअल प्रक्रिया। जस्तो यस्तो काण्ड आयो भने तपाईँले अघि भन्नुभयो यसमा भ्रष्टाचारको मुद्दा चल्छ होइन, अब यसको छानबिन गर्ने दायित्व अख्तियारको मात्रै हो कि के हो सर यसमा अलिकति?
यसको हेर्नुहोस्, पहिला चाहिँ अख्तियारले यस्ता घटनाहरू भयो भने यसलाई नोटिसमा लिएर आफै यो विषयमाथि अनुसन्धान गर्न सक्छ।
अख्तियारले
अख्तियारले एउटा अनुसन्धान अधिकृत नियुक्त गर्नुपर्छ पहिला। त्यो अनुसन्धान अधिकृतले सबै अनुसन्धान गर्छ। त्यो अनुसन्धान अधिकृत भने चाहिँ बाहिर मान्छेलाई थाहा पनि हुँदैन र यसको मुद्दा चाहिँ कसैले अब उजुरी पनि गरेका छन् र सार्वजनिक सञ्चार माध्यमबाट आइसकेका कुरा त अख्तियार आफैले नोटिसमा लिएर यसको अनुसन्धान गर्नु पर्यो
तर उजुरी त दिएको छ त अनिखेरि व्यक्तिहरूले नै,
होइन। अहिले त उजुरी पनि दिएका छन्। अर्को कुरा हेर्नुहोस्, अहिले त अब आज भर्खरै राप्रपाका राजेन्द्र लिङ्गदेन सहितका नेताहरू पनि यस्ता भ्रष्टाचारका मुद्दामा कारवाही गर बनाउन गएछ।
तिनीहरू त त्यो यसो के भन्छ उठाउन गएको, त्यो त मुद्दा यसो डाइभर्ट गराउन गएको, यही मुद्दा मात्रै लिएर गएको भए हुन्थ्यो नि, सबै मुद्दा एकमुष्ट चाहिँ कारवाही गर भनेर गएको अरे,
त्यसरी त उसले गर्दा पनि गर्दैन, सबै कहाँ गर्छ र? एउटै मुद्दाको त उसले टुङ्गोमा पुऱ्याएको हुँदैन।
यही मुद्दा पहिला गर मात्रै भने भए त हुन्थ्यो नि
अनि तपाईँले भने जस्तो कानुनी रूपमा चाहिँ भ्रष्टाचारको लागि अनुसन्धान अधिकृत तोकेर अख्तियारले प्रारम्भिक अनुसन्धान गर्छ। त्यसपछि
होइन। अख्तियारले अनुसन्धान चाहिँ के गरेको छ यो भिजिट भिसामा? भिजिट भिसामा अख्तियारले अध्यागमन विभागमा होइन तपाईँको छापा हान्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा होइन, अनि छापा हाने पछाडि त्योभन्दा एक दिन अगाडि नै त्यहाँका सहसचिव तानिएका थिए मन्त्रालय।
हजुर
त्यस पछाडि अख्तियारबाट के एक्सन भयो त खोइ त? अनि मतलब अब मुद्दा काहीँ विशेषमा पनि गएन, इन्भेस्टिगेसन के भइरहेछ, कति एक वर्ष लाग्छ, कति हुन्छ यसको म्याद, हदम्याद?
होइन, सबभन्दा त अख्तियारले पहिला प्रारम्भिक रूपमा उसैले अनुसन्धान गरेर त्यहाँ बोलाएर बयान गराउँछ।
त्यसको हदम्याद कति हुन्छ?
होइन, अख्तियार भ्रष्टाचारमा त हदम्याद हुँदैन, यही भएर यिनीहरूले अहिले 5 वर्ष जहिले पनि मुद्दा चल्न सक्छ नि त।
ए भ्रष्टाचारमा हदम्याद भएन, मतलब आफ्नो मान्छे पर्यो भने 5 वर्ष पछाडि चलाए नि भयो।
त्यही भएर त अहिले होइन, अहिले त्यही भएर यिनीहरूले 5 वर्षबाट हटाउने भने हो नि त। 5 वर्षसम्म एउटै सरकार हुन्छ, भ्रष्टाचारमा नि एउटै व्यक्ति हुन्छन्। त्यसपछि त्यो कानुन ल्याउन लागेको थियो, अहिले विरोधपछि रोकिया छ नि त, होइन। हदम्याद राखिदियो भने त के भने आफ्नो सरकार आफ्नो अख्तियार भएपछि त 5 वर्ष त सेटिङमा जसरी पनि जोगाइहाल्छ नि। त्यस कारण यसमा हदम्याद राख्नुहुन्न भन्ने हामीले पनि भन्यौँ त्यो बेला, र अहिले पनि भ्रष्टाचारको विषयमा कुनै हदम्याद हुन्न। र भ्रष्टाचारको कुरा आएपछि प्रारम्भिक अनुसन्धान गर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। त्यहाँ एकजना अनुसन्धान अधिकृत तोकिन्छ र अनुसन्धान अधिकृतले सबै प्रक्रियाहरू, सबै बयान, होइन, जस्तो अब अस्ति माधव नेपालहरूलाई ल्याएर बयान लियो, पक्राउ गरेर उसले प्रमाण छ भने पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ अख्तियारले, थुनामै राखेर अख्तियारले थुनामा पठाउन सक्छ,
प्रमाण छैन त ठाडो आदेशमा त्यत्रो जग्गा बेचेपछि माधव नेपाललाई चाहिँ राख्नुपर्ने होइन?
राखेन, होइन। तर त्यो
अब त्यो मोहन बस्नेतलाई यहाँ अख्तियारले मुद्दा चलाएको छ विशेष अदालतमा, उता अख्तियारकै एउटा अङ्गले चाहिँ तपाईँको गेस्ट बनाएको रहेछ, चिफ गेस्ट सिन्धुपाल्चोकमा। त्यस्तो मिल्छ र सर?
अब हेर्नुहोस्, एउटा नियमनकारी निकाय र भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा मुद्दा परिसकेपछि उनीहरूले त्यो व्यक्तिलाई चिफ गेस्ट बनाउनु त त्यो नैतिकता र अख्तियारको कानुनको पनि विपरीत हुन्छ, होइन। अब दोषी नहुन्जेल त अब उसलाई अभियुक्त भन्न मिलेन अहिलेसम्म, होइन, अनुसन्धान नै भइरहेको छ, होइन।
अभियुक्त त भन्न मिलिहाल्यो नि, अभियोग लागेपछि त अभियुक्त भइहाल्यो नि,
अब दोषी अभियुक्त भयो तर दोषी भन्न मिलेन नि त, भ्रष्टाचारी नै हो भन्नु, अपराधी र भ्रष्टाचारी नै त भन्न मिलेन नि।
दोषी त भयो, अपराधी भन्न मिलेन।
त्यस कारण अब अभियुक्तको रूपमा व्यवहार, अभियुक्तको रूपमा त अख्तियारले व्यवहार गर्नुपर्छ अभियुक्त बनाइसकेका व्यक्तिलाई।
अनि त्यसो भए यो पैसा लिने आशयले जुन डिल गर्यो नि त होइन, अब लिन त कति लिएको पनि हो के अरे, पैसाको त फोटो पनि आयो होइन, अनि त्यसमा चाहिँ अब अपराधी भन्न मिलेन होइन, भ्रष्टाचारी भन्न मिलेन।
होइन, अब अभियुक्त भन्न मिल्यो। अब यसमा अनुसन्धान
त्यहाँ त अब तपाईँको यो डिल भएको अडियोमा त पैसाको लेनदेन त भएन, त्यहाँ कारवाही चाहिँ नहुने भयो। त्यसो भए
पैसाको लेनदेन नभए पनि आफ्नो पदीय आचरणको दुरुपयोग त्यो पनि भ्रष्टाचार हो भन्ने भ्रष्टाचार निवारण 59 मा प्रष्ट व्यवस्था छ।
दुरुपयोग त भयो।
त्यस कारण पैसा लिनु मात्रै, लेनदेन गर्नु मात्रै भ्रष्टाचार होइन भने पदको आचरण विपरीत कसैलाई हानि नोक्सानी हुने, कसैलाई फाइदा हुने निर्णय गरे पनि त्यो भ्रष्टाचार हो। त्यो भ्रष्टाचार जन्य कसुर हो र त्यसमा मुद्दा चल्छ। अब यहाँ त के छ भने अब भ्रष्टाचारका प्रमाण भएकालाई त मुद्दा नचलाएर पेन्डिङ राखेर अख्तियारले नै सफाई मुद्दा नचलाउने निर्णय गर्छ, होइन। अब उसलाई चाहिँ अब कतिपय राजनीतिक प्रतिशोध अथवा अख्तियारले मुद्दा चलाएर डामेर छोडिदिने पनि प्रविधि छ। त्यसले गर्दा चाहिँ अख्तियारप्रति पनि भरोसा उठ्दैछ जनताको।
अनि केपी बाले के बिचरा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्थे, क्याबिनेटमा भ्रष्टाचारी पालेर राख्दो रहेछन् हेर्नुहोस्। त्यो मुख चाहिँ कसरी हेऱ्यो होला नि त तिनको है?
उहाँले भ्रष्टाचारीको मुख हेर्नु न, भ्रष्टाचारीलाई अँगालोमा बेरेर सुरक्षा गर्नुहुन्छ र त्यहाँ आउने आर्थिक लाभ उहाँहरूले लिनुहुन्छ। यो नेताहरूको अहिले प्रविधि त्यो छ,
केपी ओलीले त लिनु होला बिचरा। म मान्छेलाई अलिक छिट्टै विश्वास गर्छु, म के भन्छ, म इमान धेरै भएको तर बुद्धि कम भएको मान्छु आफूलाई भनेर भन्नुभएको छ विजय दाइसँग, विजय पाण्डेसँग।
उहाँलाई पैसै चाहिँदैन। अहिले त्यसको ठ्याक्कै उल्टो चाहिँ उहाँ अहिले त्यो इमान थोरै भएको, होइन, बुद्धि धेरै भएको मान्छे, बुद्धि धेरै भएर बढी अन्टसन्ट बोलेर बिग्रिया मान्छे चाहिँ केपी ओली हो, धेरै बाटो भएर
बुद्धि धेरै भएको होइन। अनि त्यो उहाँले उहाँको भनाइ र गराइ त काहीँ कतै मिल्दै मिलेन नि त।
उल्टो छ।
म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने, अनि त्यही क्याबिनेटमा सबको आउने हो। अब के भन्छ, यता ऊर्जा मन्त्रीको काण्ड त्यस्ता आइरहेछन् होइन, अब अहिले त अलिक सामसुममा छ तर पनि उहाँका कुराहरू त्यस्तै छन्। यता तपाईँको गृहमन्त्रीको कुरा आइहाल्यो भिजिट भिसा प्रकरण होइन, त्यस पछाडि लागेर यता सामान्य प्रशासन मन्त्रीको, यता भूमि सुधारको आयो होइन। अब कति हो कति हो, काण्डै काण्ड मात्रै आउने भयो त।
उहाँको भनाइ र गराइ मिल्दैन भन्ने कुरा अहिले सबभन्दा राम्रो जसले बुझेका छन् प्रचण्डले बुझेका छन्, होइन। अघिल्लो दिनसम्म भेटेर यो सरकार ढल्दैन, तपाईँ ढुक्क हुनुहोस् भने सरकार ढाल्थे। अब अलि पछि काङ्ग्रेसका शेरबहादुर देउवाले बुझ्छन् उहाँको, होइन। अनि नेपाली जनताले चाहिँ यो रेल र पानी जहाज, होइन, घर घरमा ग्यास ल्याइदिए यिनीहरूले बुझिसकेका छन्।
शेरबहादुर देउवा चाहिँ लास्टै मूर्ख रहेछन् होइन?
होइन, अब शेरबहादुर देउवा
बिचरा पहिलो दलको नेता भएर होइन, दुईटा के भन्छ, एउटा 32 सिटेर अर्को के भन्छ दोस्रो दलले यसरी हल्लाइदियो शेरबहादुर देउवालाई बिचरा। अहिले आफ्नै पार्टी चाहिँ फुट्ला जस्तो पो अवस्था आयो। हिजो प्रचण्ड भेट्न पुगेछन् तपाईँको शेखर कोइराला, आज विद्यादेवी भण्डारी भेट्न पुगेछन् हेर्नुहोस् होइन शेखर कोइराला। के भएको शेखर कोइराला चाहिँ किन यति धेरै अस्थिर भएको सर?
अब शेखर कोइराला नि के छ भन्दा अब चुनाव उठ्नु छ, एउटा सभापति विरुद्ध क्याम्पेनिङ अब गगन थापा र विश्वप्रकाशहरूले छोडिहाले, अब शेखरले त्यो विरासत जोगाइदिनु परेको छ।
गगन थापा चाहिँ अब चुनाव चाहिँ कहाँबाट लड्ने भन्ने कुरा पो भयो त। क्षेत्र नम्बर 4 त अब विद्यादेवी भण्डारीको कब्जामा जाने भयो भन्छन्,
अनि गगन थापा त अब काठमाडौँ क्षेत्र नम्बर 4बाट उठ्नु नै हुन्न होला, उहाँलाई उठे पनि हिजो रासोपाको पनि समर्थन थियो अघोषित रूपमा होइन, अनि उहाँको क्रेज पनि बढ्ता थियो, एउटा लोकप्रियता थियो, युवा उहाँको बोली पनि चर्को थियो।
त्यो त अब सोलुखुम्बु जान्छन् भन्दैछन्।
अब त यो तपाईँको बुढानीलकण्ठको चाहिँ भित्र किचनमा उहाँको आवाज दबिसकेको छ।
यताबाट खायो नि खाएको हो, यसरी घुमाएर खायो भने खाएको हो भने जस्तै अब उहाँका पनि निकाल्छन् होइन। अब त्यसो भए
उहाँलाई त अब गगनजीहरूलाई के छ भन्दा एउटा अब शेरबहादुरले अब शेरबहादुरजीले के भन्नुभएको छ होइन, त्यो क्याम्पबाट कुनै उपसभापतिका अफर आएर खाने अथवा मन्त्री खाने हिसाबमा उहाँ बस्या भए थाहा छैन। उहाँ अब शेखर कोइराला ग्रुपमा जान नैतिक रूपमा उहाँलाई अप्ठ्यारो छ, किनभने अहिलेसम्म बुढानीलकण्ठको शरणमा बस्या जस्तो देखिन्छ उहाँका बोलीचाली होइन। केपी ओलीको विरोध गर्नुहुन्थ्यो, अहिले केपी ओलीको बारेमा उहाँले क पनि बोल्नुहुन्न, यत्रो भ्रष्टाचारका काण्ड आउँदा उहाँहरूले बोल्नुहुन्न, आफ्नै गृहमन्त्रीमाथि यत्रो अभियोग आउँदा उहाँहरू बोल्नुहुन्न। अब हिजो चाहिँ सहकारी ठगी प्रकरणमा जुन संसदमा देखाइदिउँ प्रमाण भन्दै उफ्रिया स्वर त अहिले दबेर बसेको छ, त्यसले गर्दा पब्लिकको नजरमा नि लोकप्रियता हट्या छ। त्यस कारण अब उहाँले अब शेरबहादुर देउवा अथवा भाउजूसँग कुनै पदको सौदा गरिराखेका होला अथवा गरिसकेका होला भन्ने चाहिँ देखिन्छ एउटा।
यिनीहरूलाई सहकारी पीडितको चाहिँ कति माया लागेको थियो त्यति बेला होइन। अब अहिले त सहकारी पीडित पनि हरायो नि यिनको।
अनि यिनीहरूलाई त हेर्नु सहकारी पीडितको चिन्ताले बोल्या नि होइन।
कोही त भने जहाजमा हरर कोही सीता के सहकारीमा के फरर भनेर गीत गाउँथे विश्वप्रकाश शर्मा, म त बिर्सिन्छु त्यो गीत पनि। सहकारी पीडितको एकजना टोयलेट सफा गर्ने चाहिँ सीताको उहाँले दृष्टान्त दिँदै मकै पोल्नेको कुरा गर्दै होइन तपाईँको। आज हेर्नुहोस् त यिनीहरूले भनेको कुरा त एउटै मिलेन नि। ती मकै पोल्नेहरू, डोकोमा मकै बोक्नेहरू, साग बोक्नेहरू, मजदुर किसान होइन, भुइँ मान्छेहरू त सबै रविको पक्षमा हस्ताक्षर गर्नु पुगेको सर। 25 लाखले 25 दिनमा हस्ताक्षर गरे।
त्यो हस्ताक्षर पनि एउटा अर्को कुरा नि, ती पीडितले वास्तवमा न रकम पाए न तिनीहरूले पाउनेवाला छन्। हेर्नुहोस्, पाउनेवाला छैन। सरकारले न्यूनतम रकम फिर्ता दिनलाई त्यो पहल गरे पनि छैन, उसले त्यो ग्यारेन्टी लिन सक्दैन होइन। अब सहकारी ऐन अन्तर्गत अब स्वायत्त हो सहकारी, त्यसले आफै पैसा उठाएर दिनुपर्छ। यत्रो सहकारीहरू बदमासी घोटाला गरेर भागेका छन्, तिनले पैसा कहाँ उठाएर दिन सक्छन्
अनि यो सहकारी प्राधिकरण के बनाउने भने खोइ यो बजेटमा बनेन। अब त्यसले निकाल्दैन पैसा,
होइन। सहकारीको ऋण असुली न्यायाधिकरण त्यो गठन भएको छ, अस्ति मात्रै गठन भएर त्यहाँ नियुक्त।
त्यो नियुक्तिले तलब खान्छ सक्यो होइन त।
अब त्यो चाहिँ काम के गर्छ त्यो त हामीले नहेरी भन्न सक्दैन। अब तपाईँले भने जस्तै गर्न नि सक्छ
के गर्छ त खोइ त। भरत महर्जनलाई कहिले समात्छ त?
होइन, त्यो
12 अर्ब खाएर भागेका भरत महर्जनलाई त समात्दैन त। अनि 16 अर्ब खाएर भागेका जीवी राईलाई त समात्दैन त।
जीवी राईले समाउँदैन हो। यसले त यही साना साना र राजनीतिक प्रतिशोध सान्ने रवि लामिछाने जस्तालाई लगेर मुद्दा चलाइदिएर थुनिदिन्छ। अब यो प्राधिकरणले पनि के छ भन्दा न्यूनतम बचतकर्ताको बचत फिर्ता दिने अथवा सहकारीका पीडितहरूलाई चाहिँ न्याय दिने पक्षमा काम गरेन भने वास्तविक सहकारी पीडितले न्याय चाहिँ पाउने अवस्था देखिँदैन अहिले पनि।
जे होस्, रविलाई थुन्दा पनि रविको क्रेज चाहिँ घटेन होइन। आम जनताले चाहिँ यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा बुझेर जानेर नै हस्ताक्षर गरे त,
अनि एउटा हेर्नुहोस्, रविलाई राजनीतिक प्रतिशोध साथ दियो भन्ने कुरा के कुराले पनि पब्लिकलाई लागेको छ भने अहिलेका प्रधानमन्त्रीले यो सहकारी छानबिनको समिति नै बनाउनु पर्दैन भनेको थियो, प्रहरी प्रमुख आएर
निर्दोष छन् भनेको
निर्दोष भनेको थियो, मुद्दा कहीँ चलेको थिएन। अनि अर्को गगन थापाहरू जस्ता चाहिँ प्रमाण भनेर कुर्लिन्थे, आजसम्म कुनै त्यस्तो ठोस प्रमाण पनि फेला परेको छैन। अब अदालतले त जम्मा छुन्चेको बहस प्रयोजनको लागि त्यही पनि अब 5वटै जिल्ला अदालतले एक त छोडेकै थियो धरौटीमा होइन, 4वटाबाटै छोडेकै थियो।
चारवटाले।
अब पछि चाहिँ तपाईँको अब तुलसीपुर उच्च अदालत बुटोल इजलासको आदेशबाट थुन्यो, त्यसलाई जब सर्वोच्चले पनि अब सदर गरिदियो, 73 नम्बर थुनामा पठायो।
अब रवि लामिछानेको रूपन्देहीको मुद्दा फैसला नभई थुनाबाट मुक्त हुने अवस्था छैन। त्यसकारण अब यहाँ त के भने रवि लामिछानेलाई मात्रै चाहिँ यो सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन भयो, अरू भएन भन्ने पनि देखिया छ।
होइन, त्यो सहकारीको प्रतिवेदन कार्यान्वयन गर्दाखेरि पनि कम्पनीमा आएको पैसाको हकमा रवि लामिछानेलाई कारवाही गरेको भए हुन्थ्यो, त्यो 15%को दायित्व रवि लामिछानेमाथि लगाएको भए हुन्थ्यो।
त्यो लेखा छ।
तर उहाँलाई त सम्पत्ति शुद्धिकरण र तपाईँको फेरि सङ्गठित अपराध लगाएका छन् होइन।
हो त,
यो लिचीबारी फाँड्ने, अहिले त मकैबारी दर्याम दर्याम भन्ने गीत खुब चलेको छ क्या, मकैबारी दर्याम दर्याम होइन, लिचीबारी कराम कराम पार्ने जुन योजना बनाएका छन् नि, सङ्गठित अपराध त यो योजना बनाउनेहरूलाई चाहिँ लाग्नुपर्ने होइन।
हो त,
मालपोतको हाकिम आफू अनुरूपको होइन, तपाईँको भूमि आयोगको अध्यक्ष जिल्लाको आफू अनुकूलको, अनि त्यसको लागि चाहिँ मन्त्रालय धाउने, सिंहदरबारमा चाहिँ धरना कस्ने, ब्रिफकेस बोकेर जाने, यो चाहिँ सङ्गठित अपराध होइन र सर?
होइन वास्तवमा हेर्नुहोस्
हुनुपर्ने सङ्गठित अपराध त यो हो नि त। तर सङ्गठित अपराध लगाए कसलाई भन्दाखेरि जसले चाहिँ जागिर खाएर 15%को सेयर, स्वेट सेयर भनेर कसैले दियो, प्रलोभनमा पार्यो, न्युज 24को आफ्नो करियर ध्वस्त पारेर यता गए होइन, उसले सहकारी ठगेर ल्यायो।
सङ्गठित
त्यो 15%को दायित्व मैले तिर्नुपर्छ भने म तिरौँला, तर म सहकारी ठग होइन, यति होइन उनले भने।
वास्तविक हेर्नु सहकारी ऐन 74को मूल मर्म चाहिँ के भने सहकारीका पदाधिकारी अथवा त्यहाँ ऋण लिया ऋणी अथवा त्यहाँ चाहिँ बचतकर्ता, हो त्यही त भने त।
होइन, ऋण लिएका मान्छे बाहिर छन् भने यो के पुन भन्ने छैन यिनीहरू, यो माओवादीका कार्यकर्ताहरू, एमालेका कार्यकर्ताहरू, त्यो नाम हेर्नुहोस् न, त्यो तपाईँ प्रतिवेदन पढ्नुहोस् न, ऋण लिएका मान्छेहरू बाहिर छन्।
दिपेश पुनहरू यिनीहरू धेरै छन्।
दिपेश पुनको त नामै छ त ऋणीमा, अनि यिनले चाहिँ तिर्न नपर्ने। हेर्नुहोस्,
अनि काङ्ग्रेस एमाले कति व्यक्तिलाई त मुद्दै चलाएको छैन, धरोटीमा छोडिदिएको छ।
काङ्ग्रेस, एमाले र माओवादीका मैले त एउटा फुल भिडियो बनाएर हालेको छु पढेर, तिनका नामहरू कस्ता कस्ताका नाम छन् क्या, तर तीमा कसैमाथि कारवाही भएको छैन।
हजुर, हो हो
त्यही यो के अरे AP1 टेलिभिजनमा समेत लगानी गएको भनेको छ, तीमाथि काहीँ प्रश्न सोधियो कति लगानी गएको भनेर काहीँ इन्भेस्टिगेसन भयो?
छैन, उठेको छ, भएन। अर्को हेर्नुहोस् न, खोइ यत्रो सहकारी डुबाएको हो, जीबी राईलाई खोइ कसले खोजेर ल्यायो, खोइ जीबी राईलाई कारवाही गरे खोइ?
ल जीबी राईलाई त गरेन, तर जीबी राईले नै लगेर त्यो के भन्छ नेपाल आइडल कि के भन्ने चलाउनको लागि AP1मा त उनी को प्रोड्युसर के बनेको रहेछ त, त्यसको विषयमा त एक अंश त इन्भेस्टिगेसन हुनुपर्थ्यो नि त,
छैन छैन छैन, यो त खालि रवि लामिछाने मात्र केन्द्रित भयो। त्यही भएर हेर्नुहोस्, हो जनताले त्यही बुझेर अहिले चाहिँ राजनीतिक प्रतिशोध भ्रमण अभियानमा यो 25 लाख हस्ताक्षर भएको छ।
जनताले बुझ्यो। अनि यो 25 लाख हस्ताक्षर 24 दिन 25 दिनमा 24,56,000 जति हस्ताक्षर भयो, त्यो पनि देशभित्र मात्रै, विदेशको यसमा गणना छैन।
गणना छैन
अब हिजो सर्वोच्चले चाहिँ फेरि यता के अरे निर्वाचन आयोगलाई तपाईँको विदेशमा रहेकाहरूलाई पनि भोट हाल्ने वातावरण बनाउनु भनेर ताकेता गर्यो भन्छन् होइन।
विदेशमा रहेकाले।
अब यो त यसो त्यो झाँसा मात्रै हो कि जस्तो लाग्छ, यो निर्वाचन आयोगले गर्छ जस्तो लाग्दैन। तर त्यो 25 लाख भोट पनि यदि तपाईँको 25 लाख हस्ताक्षर यदि होइन भोटमा परिणत भयो, 20 लाख मात्रै भोटमा परिणत भयो भने पनि कल्पना गर्नुहोस् त 84 प्रत्यक्षमा त यिनीहरूले बाजी मार्लान्, तर समानुपातिकमा त्यो 24 लाख हस्ताक्षर 25 लाख हस्ताक्षरको केही प्रतिशत मात्रै आयो, 50% मात्रै आयो भने पनि सिनेरियो त धेरै चेन्ज हुने देखियो नि।
होइन, 84 भोट बढ्ने देखियो। अर्को कुरा के छ भन्दा 84सम्म त यिनीहरूले आफ्नो हैसियत, आफ्नो विश्वसनीयता त अझ लुज गर्छन्, यिनीहरूले अझ गुमाउँछन्, किनभने भ्रष्टाचारमा यी लिप्त छन् ठुला दलका नेतृत्वहरू। अब अलि पछि यिनीहरू सत्ताकै झगडा पर्न सक्छ।
होइन, काङ्ग्रेस एमाले माओवादी नै, काङ्ग्रेस एमाले माओवादी र राप्रपा यो चारैवटा दल फुट्ला जस्तो पो देखियो त। अब हेर्नुहोस् है, आज डाक्टर अमरेश कुमार सिंहले के भने शेखर कोइराला, प्रचण्ड र विद्यादेवी भण्डारी मिलेर यो सत्ता ढाल्ने र नयाँ सत्ता समीकरण बनाउने रणनीति गरिरहेका छन् भनेर बोल्नुभयो होइन। अब हिजै तपाईँको प्रचण्डसँग शेखर कोइरालाले भेटेको, आज विद्यादेवी भण्डारीसँग उहाँले भेटेको होइन। यता ओलीसँग चाहिँ उहाँहरूको द्वन्द्व चलिरहेको, यता देउवासँग शेखर कोइरालाको द्वन्द्व, माओवादीभित्र फेरि आफ्नै द्वन्द्व छ, राप्रपामा तपाईँले देखिहाल्नु भएको छ होइन। यो चारैवटा पार्टी त सग्लो नरला जस्तो छ 84सम्म।
हेर्नुहोस्, 84सम्म त यसरी नै अब देश जाँदैन। तथापि के छ भन्दा पार्टी सिस्टममा चाहिँ भोलि चाहिँ अब विश्वासको मत दिन पर्ने पार्टीले हुइप लगाइदियो भने त्यो हुइप उल्लङ्घन गर्न मिल्दैन, हुइप जारी भयो भने होइन।
होइन, पार्टी फुटाउँछन् नि सर, शेखरसँग पनि त सामान्य त छैनन् नि त, 40% त पुर्याउँछन्।
होइन होइन, अब पार्टी फुटाउने रह्यो भने त पार्टी फुटाउला न, फुटाउँछन् फुटाउँदैन त्यो पछिको कुरा। तर अब के छ भन्दा
तर पार्टी फुटाएर भए पनि यो सरकार ढाल्ने पक्षमा छन् भन्ने पो सुन्यो त अहिले त।
होइन, त्यो गर्दा पनि हेर्नुहोस्, अब त्यो प्रचण्डजीको चाहिँ त्यो इच्छा हो, तर त्यो इच्छा पुरा भइहाल्ने अवस्था चाहिँ मैले चाहिँ अहिले चाहिँ देखाएको छैन। तर अब के छ भने यहाँ भोलि कुनै आन्दोलनको आँधीबेरी सिर्जना हुने अवस्था आयो, जनता सडकमा आउने अवस्था आयो भने चाहिँ अहिले जो विपक्षी खेमा छ पार्टीभित्र तिनीहरू एकत्रित भएर ती चाहिँ सरकारको खिलाफमा आयो भने त्यहाँ अलिकति पब्लिकको समर्थन हुनसक्छ। अर्को नयाँ दलहरू जस्तो अब रासोपा भोलि बालेन कुलमानहरू जस्ताले दल बनाएर चुनाव गए भने पनि यी ठुला दललाई त गम्भीर धक्का पर्छ। ठुला दलको हैसियत र ठुला दल चाहिँ जसरी एकलौटी अब 84मा आउँछु भन्ने सपना देखेका छन्, त्यो यिनीहरूको सपना पुरा हुँदैन। यिनीहरू भ्रष्टाचार, व्यथिति र कुशासन जसरी देश सुशासनतर्फ लान सकेनन् र आर्थिक विकासतर्फ लान सकेनन्, यसको अपजस चाहिँ उनीहरूले लिनुपर्छ जुनसुकै हालतमा पनि। र यसको फल चाहिँ सजाय कुनै न कुनै रूपमा जनताले दिन्छन्, त्यो आन्दोलनको मार्फतबाट दिन्छन् अथवा 84को चुनावमा तपाईँको भोट नदिएर दिन्छन्। त्यो चाहिँ यिनीहरूले भुक्तान गर्नै पर्ने अवस्था देखिन्छ। त्यस कारण अहिले भने जस्तो बरु रासोपा लगायत अर्को पनि नयाँ दललाई बरु फाइदा हुन्छ होइन। भ्रष्टाचार विरोधी र यो काङ्ग्रेस एमाले पनि हेर्नुहोस्, काङ्ग्रेसमा एकलौटी शेरबहादुर देउवाको पकड, एमालेमा एकलौटी केपी ओलीको पकड होइन, यो पनि मान्छेलाई रुचिरहेको छैन र यसले गर्दा पनि पार्टी पङ्क्तिभित्रैका इमान्दार निष्ठावान कार्यकर्ता रिसाइराखेको अवस्था छ।
अब एमालेको पपुलर भोट भनेको 30 लाख हो, समानुपातिक भोट होइन, त्यति रासोपाले ल्याइदियो भने त अनि पहिलो दल बन्नबाट कसले रोक्ला? ल प्रत्यक्षमा त जालझेल गर्लान् होइन, मासु भात खुवाउलान्, कतै राँगा ढाल्लान्, कतै बियरको सिसी लडाउलान्, तर समानुपातिकमा त जनताले हाल्ने भोट
एउटा त्यो छ। अर्को प्रत्यक्षमा नि यिनीहरूले अहिले जसरी सोचेका छन् नि सबैतिर यिनीहरूले त्यसरी सहज जित्दैनन्, धेरै ठाउँमा यिनीहरूको
त्यो त अस्ति देख्यो नि होइन।
स्थिति चाहिँ खराब हुने चाहिँ मैले नि आकलन र देखिरहेको छु।
त्यही भएर पनि रविलाई 84सम्म भित्रै जाक्नु उहाँले प्रयास गरेको। तर फेरि के भन्छ, खाउँ भने दिनभरिको सिकार, नखाउँ भने के भने जस्तो पो भयो त।
कान्छा भगवान्मा भए जस्तो भयो।
रविलाई भित्र हाल्दा झन् यसरी चाहिँ क्रेज बढेर गयो, अब बाहिर निकालिदियो भने झन् फेरि आफै हारे बराबर भयो।
यिनीहरू जे गरे पनि अलोकप्रियताको ग्राफ बढाएको छ। हेर्नुहोस्, अब अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा काङ्ग्रेसको नेता हुनुहुन्छ होइन। यिनीहरूले बोलाएको मान्छेभन्दा त बरु राजाले एउटा आह्वान गरिदियो भने सडकमा मान्छे आउने भए, बरु दुर्गा प्रसाई जस्ता अभियन्ताहरूले बोलायो भने सडकमा मान्छे आउने भए। यिनीहरूको विश्वास त यति गिर्दो र घट्दो छ होइन। त्यसले गर्दा के भने त्यहाँभित्रका युवा नेताहरू पनि अहिले यिनीहरूकै दाँजोमा पुगिसके। त्यसले गर्दा पार्टीको भविष्य चाहिँ
अब पूर्व राष्ट्रपति त के भन्छ सक्रिय राजनीतिमा आउन खोज्दाखेरि यत्रो टाउको दुखाइ छ। अब पूर्व राजालाई आउनुहोस् राजनीतिमा, चुनाव लडेर देखाउनुहोस् भनेको छैन। अब पूर्व राजा नै तपाईँ सक्रिय राजनीतिमा आयो भने चाहिँ यिनका के हालत होला?
यी रुँदै दुला पर्छन्। पूर्व राजाले त एउटा वक्तव्य निकालिदियो भने यिनीहरू पक्रेर थुन्नुपर्छ भन्न थाल्छन्। यिनीहरू यति अलोकप्रिय भइछन् होइन। त्यस कारण अब राजा आफै चुनाव लड्न आउँदा पनि आउँदैनन्, किनभने त्यो एउटा संस्थाको विरासत हो। अब राष्ट्रपति पनि वास्तवमा भन्ने हो भने नि सम्मानित राष्ट्रपति भएर बसिसकेका मान्छे होइन, एउटा सुविधा पाएर खाएर बस्ने र सक्रिय राजनीतिमा नआउने भनेर देशको अभिभावकत्व ग्रहण गरे मान्छे फेरि पार्टीको सक्रिय राजनीतिमा आउनु नि, उहाँ चाइना गएर आएपछि उहाँले पनि के के पाउनु भएको छ होइन। अब
होइन, अब ओलीलाई टक्कर दिने कोही जन्मिँदै जन्मेन त्यहाँ, अनि
अहिले विद्या भण्डारीले त उसले टक्कर दिन सक्नुहुन्न, मैले त्यो देख्दिनँ।
के भन्ने दिइसक्नु भयो अनि सक्रिय राजनीतिमा आउँछु भनेर घोषणा गरिसक्नु भएको छ।
कहाँ हेर्नु, सक्रिय राजनीतिमा आएर हुन्छ र
अब हिजो तपाईँको के अरे ईश्वर पोखरेलले भन्यो त तपाईँलाई हटाउने नै हो भनेर भनिसक्यो त।
त्यो भने पनि हेर्नुहोस्, केपी ओलीले के के त्यहाँ पार्टीभित्र निर्णय गराएर पनि बरु उनले चाहिँ अरूलाई विरोधीलाई हटाइदिन्छन्। किनभने हेर्नुहोस्, वामदेवदेखि झलनाथ त्यो माधव नेपाल लगायत त्यत्र त्यत्र नेता लाग्दा समाजवादी फुटेर गयो, केही गर्न सकेनन् केपी ओलीलाई। अब विद्या भण्डारीकै
त्यो त यस्तो हो नि त, बाका छोराहरू हुन्जेलसम्म त हो नि, अब त्यो झोलेहरू हुन्जेलसम्म त हो नि। अब सबै अहिले सबै झोले बन्न तयार भएन नि त।
अहिले त झोले नै त छन् त एमालेभित्र।
केपी ओलीले म झोले हुँ भनेर आफैले सेयर गर्दाखेरि त मान्छेहरूले एमालेकै मान्छेले के भन्यो भने म झोले होइन, एमालेको कार्यकर्ता मात्रै हुँ भने नि त। गोकुल बास्कोटाले भन्यो नि त होइन।
त्यो
अनि अब सबै मान्छे झोले हुन्छन्, सबै मान्छे छोरै हुन्छन् भनी त भएन नि त।
त्यो छैन, त्यो भएन। तर तपाईँले अहिले भने जस्तो विद्या भण्डारीको गुट बनेर त्यो महाधिवेशनमा जितेर आउने अथवा चाहिँ त्यसले लिड गर्ने चाहिँ म अहिले सम्भावना अहिले चाहिँ देख्दिनँ यो चोटिलाई होइन। त्यसपछि त्यो सिनारी आउला, नयाँ नेता जन्मेलान्, केपी ओलीको विकल्प खोल्लान्, केपी ओली नै त्यो बेलासम्म कुन अवस्थामा रहनु होला। अहिले चाहिँ हेर्नुहोस्, एउटा प्रधानमन्त्री भएको भएर पनि केपी ओलीपट्टि चारमा आउँछ। त्यहाँ के भने हेर्नुहोस्, शक्ति भने चाहिँ त्यहाँ शक्ति र पैसा त केपी ओलीसँग छ होइन। त्यस कारण त्यहाँ अब कसलाई पदको आश्वासन होला, कसलाई के होला। अब विद्या भण्डारी त्यसरी सक्ने देखिन्न। तर अब यो विपक्षी पार्टीभित्रका विपक्षी खेमा मिलेर पार्टी बनाउने भन्ने कुरा चाहिँ अहिलेलाई त्यो म चाहिँ देख्दिनँ। तथापि अब छलफल भइराखेको छ, हेरौँ यसले के निष्कर्ष निकाल्छ। अब यो चाहिँ प्रचण्डजीको करामत होला, उहाँको त्यो अभियान होला, सक्सेस हुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो हेर्नै पर्छ।
मन्त्रीहरूलाई पनि कसरी फसाउँदो रहेछन् बिचौलियाहरूले हेर्नुहोस् त। मन्त्रीलाई चाहिँ रक्सी आफैले लिएर गएर रक्सी खुवाएर अनेक थरी बोलाउन आउँदो रहेछ नि त बिचौलियाले। हिजो मन्त्रीले त्यही भन्नुभएछ
अब हेर्नुहोस्, मन्त्रीहरूले पनि झुटा कुरा बोल्छन्। अर्को कुरा के छ भन्दा यो भ्रष्टाचारमा नाम मुछिसकेपछि सबैको त्यो राजनीतिक क्यारियरदेखि व्यक्तिगत उसमा पनि आँच आउँछ, त्यस कारण बच्नलाई हरेक उ गर्छन्। अर्को बिचौलिया कुरा गर्नुहुन्छ भने त हेर्नुहोस्, अब सबै अहिले चाहिँ शीर्ष नेताहरू नै बिचौलियाले देश चलाएको छ भन्छन् होइन। अब शेखर कोइरालाहरू मन्त्री प्रधानमन्त्रीका ब्रिफकेस पुग्छ भन्ने, गगन थापाहरू बिचौलिया प्रधानमन्त्रीको किचनसम्म पुग्छ भन्ने, बेडरुमसम्म भनेपछि यो के छ भन्दा अहिले त
बेडरुमसम्म। प्रचण्डले नै अस्ति भन्नुभयो सङ्घीय संसदमा।
हेर्नुहोस्, व्यापारीले पैसा दिएर कि नेताको नजिक पुगेर उसले लाभ लिइरहेछ कि बिचौलियाले नेताहरूलाई पैसा दिएर होइन आर्थिक उ दिएर निर्णय भएर छ। हेर्नुहोस्, नीतिगत निर्णयको नाममै जम्मै बिचौलियालाई फाइदा हुने, गिरिबन्धुमा प्रधानमन्त्रीले भन्नुहोस्, पतञ्जलीमा माधव नेपालले भन्नुहोस् होइन, बालुवाटार प्रकरणमा बाबुराम भट्टराई, माधव नेपालका यस्ता निर्णयले गर्दा तपाईँले अहिले भने जस्तो मन्त्री प्रधानमन्त्री सबै बिचौलियाका चङ्गुलमा छन् र उनीहरूले नै बिचौलियालाई नजिक बनाएर आर्थिक लाभ लिइरहेका छन्। अब बिचौलियालाई मात्र किन दोष दिने?
एउटा कानुनी कुरो नि सर मैले यहाँलाई सोध्न खोजेको, जस्तो कसैलाई ज्यान मार्ने उद्देश्यले प्रहार गर्यो लागेन भने उसलाई के ज्यान मार्ने उद्योगमै कारवाही हुन्छ, मुद्दा चल्छ होइन?
उद्योगमा मुद्दा चल्छ सर। अब
अनि कसैले बलात्कार गर्न खोज्यो तर उसले बलात्कार चाहिँ गरेन होइन भने के हुन्छ?
त्यो नि बलात्कारको चाहिँ उद्योगमा मुद्दा चल्छ।
होइन, उसले जस्तो बलात्कार गर्ने उद्देश्यले किडन्याप गरेर ल्यायो अथवा केही गर्यो होइन, अनि उसले बलात्कार गर्न चाहिँ पाएन, त्योभन्दा अगाडि नै ऊ समात्यो भने उसलाई मुद्दा चाहिँ के चल्छ?
होइन, उसलाई त त्यो बलात्कार गर्ने उद्योगमा मुद्दा चल्छ र उद्योग र बलात्कारमा चाहिँ जति सजाय छ त्यो त्यसको उद्योग गरेमा आधा सजाय हुन्छ होइन, तर मुद्दा त उसलाई चल्छ।
चल्छ होइन?
अब
अनि ज्यान मार्न प्रयास गर्दा पनि मुद्दा चल्ने, बलात्कार गर्न प्रयास गर्दा पनि मुद्दा चल्ने, अनि भ्रष्टाचार गर्ने प्रयास त हो नि यो त, प्रश्न क्लियर हो नि त होइन?
किन क्लियर हो।
अडियोमा तपाईँको 10 लाख के कति लाख रुपियाँ अहिले, कति लाख रुपियाँ भोलि, जेब्रा झोला 32 लाख, यति लाख उति लाख होइन? अनि यो पनि त तपाईँको ठ्याक्कै भ्रष्टाचारको लागि सबै कुरा रेडी त भएको हो। यसमा चाहिँ अरू केही मुद्दा चल्दैन सर?
होइन, यसमा त हेर्नुहोस्, होइन, यसमा त अख्तियारले बलियोसँग मुद्दा चलाउनु भ्रष्टाचारकै मुद्दा चल्छ।
यसमा चाहिँ राजीनामा मात्रै हो सर,
भ्रष्टाचार गर्नु भने आर्थिक लेनदेन गर्नु मात्र होइन, नीतिगत रूपमा कुनै चाहिँ त्यो दुरुपयोग गर्ने प्रधानमन्त्री अथवा मन्त्रीले कसैलाई तँलाई म यो काम गरिदिन्छु भनेर वचन दिएर त्यो आफ्नो पदीय दुरुपयोग गर्नु अथवा लाभ लिनु त्यो पनि भ्रष्टाचार हो।
अख्तियारी दुरुपयोग त हो नि यो
अब यहाँ दुर्भाग्यवश के छ भन्दा काङ्ग्रेस एमालेका अख्तियारमा आयुक्त प्रमुख आयुक्त छन् होइन। अब यिनीहरूका भ्रष्टाचारका मुद्दा चाहिँ प्रभावकारी रूपमा अनुसन्धान गरेर चलाउन
होइन? त्यो छन्, आयुक्त छन्, चलाउँदैनन्, त्यो सेकेन्ड पाटो भयो। तर कानुनी पाटो चाहिँ यसमा मुद्दा चल्छै चल्दैन?
चल्छ। यसमा त भ्रष्टाचारकै मुद्दा चलाउनु पर्छ अख्तियारले, किनभने यो अडियो कि फेक हुनु पर्यो, ठिक हो, उनीहरूले भने जस्तो कि फेकै हुनु पर्यो अथवा उनीहरू त्यहाँ संलग्नै नभएको भए त मुद्दा नचल्ला,
भ्रष्टाचारकै मुद्दा चलाउनुपर्छ। संलग्न नभएको भए जग्गा हेर्न जान्थ्यो त पोखरा, होटेलमा बस्थ्यो त, होटेलको बिलै तिर्न पाइन्छ अरे।
त्यही त। अब यो सबै हो, अब यो सबै यो तथ्यहरू सङ्कलन गरेर अख्तियारले अनुसन्धान गरेर मुद्दा चलाउनु पर्छ।
अनि त्यसो भए त गोकुल बास्कोटालाई पनि भ्रष्टाचारको मुद्दा चल्थ्यो, किनभने उनको पनि अडियोको त आएको हो।
हो त, किन नचल्नु त्यो अडियो? चल्थ्यो है। अब यो त के छ भने हेर्नुहोस्, यहाँ आफ्नालाई भ्रष्टाचारका मुद्दाबाट जोगाउने, नचलाउने, पुलिसले अनुसन्धान गरेर छोडिदिने यो परिपाटी यहाँ भएर त आज मान्छे चाहिँ जनता नेतृत्वप्रति र यो व्यवस्थाप्रति नै प्रश्न उठाइराखेका छन्। तर अब कुरो के भने भ्रष्टाचार जन्य गतिविधि, भ्रष्टाचार निवारण 59 त्यो प्रष्ट रूपमा भनेको छ, कुनै पनि आर्थिक लेनदेन मात्र होइन, आफ्नो पदको दुरुपयोग गर्नु अथवा कुनै पदमा भएको व्यक्तिलाई कसैलाई लाभ कसैलाई हानि पुर्याउनु पनि भ्रष्टाचार हो।
ए साँच्ची यो पदको दुरुपयोग गर्नु पनि भ्रष्टाचार हो। अनि त्यो मन्त्री क्वार्टरमा बसेर रक्सी पिउनु चाहिँ के भन्छ, पदको दुरुपयोग होइन सर?
त्यो दुरुपयोग हो। अब हेर्नुहोस् यो के भने अब कसैलाई हानि पुर्याउनु पनि पदमा बसेर त्यो भ्रष्टाचार हुन्छ, कसैलाई फाइदा पुर्याउनु पनि भ्रष्टाचार हुन्छ। तर कुरा के भने भ्रष्टाचारको मुद्दा चाहिँ जहिले पनि अख्तियारले अनुसन्धान गरेर मुद्दा दायर गर्नुपर्छ। प्रहरीहरूले भ्रष्टाचारको मुद्दा अनुसन्धान गर्दैन होइन, अब प्रहरीले फौजदारी मुद्दा मात्रै गर्छ। अब यो अख्तियारकै क्षेत्राधिकार हो र अब भ्रष्टाचार जन्य कसुरमा अख्तियार
होइन, यो केही छैन, आज त नचलाउलान् होइन, तर भोलि त सधैँ यी रहिरहलान् भन्ने त छैन, भोलि नयाँ आउलान् नि त, ती आए पछाडि त चल्न सक्छ नि होइन?
होइन, त्यसमा तथ्य प्रमाण छ भने अहिले
तथ्य जस्तो अहिले आएको तथ्य प्रमाणले चल्छै चल्दैन।
अब हेर्नुहोस्, यो अडियोहरूकै पहिला छानबिन गर्नु पर्यो होइन। त्यो त अब अख्तियारले अथवा प्रहरीको फोरेन्सिक ल्याबमा टेस्ट गरेर त्यो सही हो होइन भन्ने त प्रतिवेदन चाहियो नि त मुद्दा चलाउनलाई।
मुद्दा त अनुमान र हचुवाको भरमा कसैले भने भरमा त चल्दैन, अनुसन्धान पछि मात्रै चल्छ नि।
भनेपछि यो अडियो फेक पनि हुनसक्छ।
होइन, अब त्यो फेक हो होइन भन्ने पहिले त अनुसन्धान गर्नु पर्यो, अथवा यिनीहरूलाई
अनुसन्धान के गर्नु पर्यो? रञ्जिता श्रेष्ठले डिक्लाइन गर्नु भएन, यो मेरो अडियो होइन भन्नु भएन उहाँले, तपाईँ आफै बुझ्नुहोस् भन्नुभयो होइन। मन्त्रीले चाहिँ सुरुमा के भन्छ डिक्लाइन गर्नु भएको थिएन, पछि प्रविधिको उच्चतम दुरुपयोग भन्नुभयो उहाँले।
होइन त्यो त भन्ने हो, यिनीहरूले त्यो अडियो नगरे भए त एउटा हेर्नुहोस् यिनीहरूले राजीनामा पनि दिन्नन्। अब यो अडियो हुँदा त मेरो होइन भन्छन्, फेक भन्छन् होइन। प्रविधिको दुरुपयोग भन्ने त सबैले भन्ने हो। कसैले म भ्रष्टाचार गरेको छु भन्छ र, कसैले मैले चाहिँ बदमासी गरेको छु भन्छ र, चोरले पनि म चोरी भन्दैन नि,
कुनै पनि चोरले आजसम्म म चोर हो भनेर सुन्नुभएको छ?
भन्दैन नि। उसले कहाँ भन्छ र, म बाध्यतावश फसेँ, मलाई फसाइयो भन्छ। हामी कहाँ कति क्लाइन्टहरू आउँछन् होइन, अब ज्यान मारे हुन्छन्, उनीहरूले मलाई फसाइयो भन्छन्। पछि हामी बहस गर्ने क्रममा तथ्य प्रमाण बुझ्दै जाँदा उनीहरूले चाहिँ त्यहाँ आफैले गलत गरे हुन्छन्, पछि उनीहरूले स्वीकार्छन्। अनि किन भनिनुहोस् भन्दा ओहो मेरो त यो त तपाईँलाई मात्रै भने, मेरो परिवारमा त श्रीमतीलाई पनि मैले मारे होइन भन्ने विश्वास छ, बाबुआमालाई पनि छ। अब त्यो प्रश्न तपाईँले भनिदिनु भने त उनीहरूको नजरमा नि म गिरेँ, त्यस कारण चाहिँ मैले त यसलाई होइन भन्छु भन्छन् त्यो क्लाइन्टहरू।
ए
त्यस्तो हुन्छ। अपराध त कसैले पनि अहिले भ्रष्टाचार गरे त्यो प्रधानमन्त्रीलाई पनि गएर त्यो भ्रष्टाचारी मन्त्रीले त भन्दैन नि मलाई त फसाउनु लाग्यो, त्यो ग्रुप लागे, अहिले षड्यन्त्र भएको छ भन्छन्। तर एउटा कुरो के भने त्यो अडियोमा भएका आवाजहरू वास्तविक हो र ती कुरा र क्रियाकलाप भएका हुनु भने त यिनीहरूलाई चाहिँ राजीनामा दिएर मात्रै
होइन, भएको होइन भन्ने कुरामा त डिक्लाइनै गर्नु भएन त रञ्जिता श्रेष्ठले। कि त मुद्दा हाल्नु पऱ्यो नि त, त्यो के भन्छ सम्बन्धित मिडियाहरूले मुद्दा हाल्नु पऱ्यो।
हो त।
अस्ति तपाईँहरूकै त्यो अदालतले मुद्दा हाले होइन,
हो,
मुद्दा हालेको त्यो अडियो फेक भन्यो, तर त्यो अडियोको फेरि फरेन्सिक रिपोर्ट त अहिलेसम्म बाहिर आएन छ, त्यसको फरेन्सिक रिपोर्टै आएन छ अरे नि त सर त्यो डार्क फाइल्सको।
डार्क फाइलमा त्यो भएको थियो। अब यस्तो यो फरेन्सिक रिपोर्टको पनि के छ भने कतिपय अवस्थामा उसले अस्पष्ट भनेर त्यस्तै रिपोर्ट दिन्छ। यो त के भने हेर्नुहोस्, मिलीभगत यहाँ के छ भन्दा प्रहरी, अदालत होइन, अब यो सबैतिर चाहिँ त्यस्ता सेटिङ गरेर
होइन, यो त बुझेँ मैले, तर त्यो फरेन्सिक रिपोर्ट चाहिँ बाहिर आइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा।
हो त आउनु पर्थ्यो।
मिलीभगत छ होइन, अब स्टेट क्याप्चरिङ छ, यो कुरा त हामीले बुझेका छौँ र लडाइँ नै यसकै लागि हो जस्तो लाग्छ मलाई होइन।
हो
ल हस्, धन्यवाद कञ्चन सर, एकदमै धेरै।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।